नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले लिगल इन्भाइरोमेन्ट फर बिजनेस अथवा लको लागि चाहिँ भिडियो लिएर आएका छौँ। यो चाहिँ हाम्रो बिबिए फोर्थ सेमेस्टरको लागि टार्गेट गरेको भिडियो र अब बिबिएमहरूमा पनि यही सेम कोर्स छ भने त्यसमा पनि लागु हुन्छ है त। सो त्यो भन्दै अब सुरु गरौँ पहिलो च्याप्टरबाट। हाम्रो चाहिँ यहाँ 2 मार्क्समा इम्पोर्टेन्ट अनि 5 मार्क्समा इम्पोर्टेन्ट अनि 10 मार्क्समा इम्पोर्टेन्ट भनेर तिनवटा क्याटेगोरीमा छुट्याएर क्वेसनहरू ल्याएका छौँ। अनि केसहरूको लागि चाहिँ छुट्टै एउटा भिडियो आउँछ, पार्ट 2 भनेर आउँछ सायद। सो त्यसको लागि सब्सक्राइब गरेर राख्नु होला, किनकि केस पनि इम्पोर्टेन्ट छ, 20 मार्क्समा आउने केस नै हो होइन। अनि त्यसपछि फर्स्टको त्यो 2 मार्क्सवाला क्वेसनमा पनि केसहरू आइरहन्छ, सानो सानो केसहरू। सो त्यो भएको भएर चाहिँ सब्सक्राइब गरेर राख्नु होला। आजको दिउँसोसम्म अथवा साँझसम्म चाहिँ केसको भिडियो पनि आउँछ है त। सो यति भन्दै let's start with chapter 1, that's legal environment of business है त। सो अब 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू के के छ त भन्दाखेरि डिफाइन ल। अब ल पढिसकेपछि ल डिफाइन गर्नु त आउनु परिहाल्यो होइन। अनि state any two nature of law, अब ल चाहिँ कस्तो नेचरको हुन्छ त, त्यसको क्यारेक्टरिस्टिक्स के के हुन्छ भनेर लेख्नु पऱ्यो होइन। अब त्यो लेख्न सकिहाल्नुहुन्छ होइन त। सो त्यो भन्दै अब सेकेन्ड क्वेसनमा के छ भन्दाखेरि what are the sources of business law भनेको छ है त। अब यहाँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यहाँ दुईवटा कुरा छ। यहाँ सोर्सेस अफ ल सोध्छ कि त सोर्सेस अफ बिजनेस ल सोध्छ होइन त। सो सोर्सेस अफ ल सोध्यो भने चाहिँ हाम्रो लेजिस्लेसन भयो अनि प्रेसिडेन्ट भयो होइन, अनि त्यस्तो त्यस्तो खालको हुन्छ भने बिजनेस ल भन्यो भने चाहिँ ठ्याक्कै त्यही सोर्सेस अफ ल नै हो होइन। त्यसमा एउटा कुरा एड गर्नुपर्छ, त्यो बिजनेस मर्केन्टाइल ल भनेर एड गर्नुपर्छ। हो त्यो बिजनेस मर्केन्टाइल ल भनेर एड गरेर चाहिँ भन्यो भने चाहिँ यो सोर्सेस अफ बिजनेस ल पनि त्यही नै हो है त। सो सोर्सेस अफ बिजनेस लमा चाहिँ हामीले के के लेख्नु पऱ्यो, बिजनेस मर्केन्टाइल ल लेख्नु पऱ्यो, अनि लेजिस्लेसन लेख्नु पऱ्यो, अनि प्रेसिडेन्ट लेख्नु पऱ्यो, अनि अब यस्तो यस्तो लेख्नु पऱ्यो। प्राइमेरी र सेकेन्डरी सोर्सेस भनेर हुन्छ, त्यो चाहिँ यहाँ चाहिएन, यो चाहिँ 2 मार्क्सको लागि मात्रै भएको भएर यहाँ चाहिँ जस्ट लिस्ट मात्रै गरिदिने हो। पछि अर्को 5-10 मा चाहिँ सबै कुरा प्रोसेस वाइज गर्नुपर्छ है त। सो यति भन्दै अब थर्ड क्वेसनमा के छ, enlist any 4 types of law भनेर भनेको छ। अब टाइप्स अफ ल भनेको अब लगभग लगभग 8वटा जति हुन्छ सायद। सब्सटेन्सिभ ल र प्रोसिजरल ल हुन्छ, सिभिल ल र क्रिमिनल ल हुन्छ, अनि नेसनल इन्टरनेसनल ल हुन्छ, यस्तै यस्तै लहरू हुन्छ। त्यो मध्ये 4वटा टाइप चाहिँ लिस्ट गरिदिनु पऱ्यो, सिम्पल छ है त। ओके, हाम्रो नेक्स्ट क्वेसन छ what do you mean by precedent. Precedent भनेको चाहिँ एउटा सोर्स अफ ल हो होइन, अथवा सोर्स अफ बिजनेस ल पनि हो। जसले चाहिँ के भन्छ, जुन चाहिँ भनेको चाहिँ के भन्दाखेरि प्रेसिडेन्ट भनेको चाहिँ पहिलाको डिसिजन होइन, कोर्टले, सुप्रिम कोर्टले पहिला बनाएको डिसिजन चाहिँ अब त्यही डिसिजनलाई चाहिँ एउटा आधार मानेर, एउटा इक्जाम्पल मानेर चाहिँ सिमिलर केसहरूको लागि चाहिँ अब पछि पनि फ्युचरमा पनि त्यस्तै त्यस्तै केसहरू आयो भने चाहिँ त्यही नै डिसिजन लागु हुने भनेर बनाएकोलाई चाहिँ प्रेसिडेन्ट भनेर भन्छ है त। सो त्यसलाई अब मिलाएर लेख्नु पऱ्यो होइन, त्यो लेखे भइहाल्यो, यसमा केही फरक परेन होइन। अब त्यसपछि हाम्रो 5 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू के के छ भन्नु है त। डिस्क्राइब नेचर अफ ल, अघि हामीले जुन यहाँ नेचरको स्टेट गर्ने भनेको छौँ त्यही नेचरलाई अब उ गर्नु पऱ्यो होइन। नेचर अफ ल भनेको कस्तो के हुनुपर्छ त, अब ल भनेको कस्तो हुनुपर्छ त भन्दाखेरि एन्फोर्सिङ इन नेचर हुनु पऱ्यो होइन, अनि प्रोभाइडिङ प्रपर जजमेन्ट अथवा यस्तै यस्तै के केहरू हुन्छ, सबै कुरा लेख्नु पऱ्यो, बायस हुनु भएन होइन, यस्तै यस्तै कुरा लेख्नु पऱ्यो है त। सो त्यो भइहाल्यो भने सेकेन्ड कुरामा what are the types of law भनेको छ। अब टाइप्स अफ ल भनेको त अघि हामीले डिस्कस गऱ्यौँ, प्रोसिजर ल, सब्सटेन्सिभ ल, अनि त्यसपछि सिभिल ल, क्रिमिनल ल, अनि पब्लिक ल, प्राइभेट ल, अनि त्यसपछि अर्को नेसनल र इन्टरनेसनल ल हुन्छ है त। सो त्योमध्ये सबै लिस्ट गर्ने अनि 5वटा एक्सप्लेन गरिदियो भने पुग्छ है त। सो त्यो भइहाल्यो। अनि 10 मार्क्सको लागि इम्पोर्टेन्ट के छ भन्दाखेरि explain the sources of law, sources of law के के हो भनेर अघि हामीले बिजनेस लको सोर्सहरू गऱ्यौँ भने यहाँ एक 2 नम्बरमा बिजनेस पनि लेख्छ। सो यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कि त यो सोध्छ कि त यो सोध्छ होइन। त्यो मध्येबाट अब यो सोध्यो भने चाहिँ अब प्राइमेरी सोर्सेस सेकेन्डरी सोर्सेस भनेर छुट्याउनु पऱ्यो सुरुमा, अनि प्राइमेरी सोर्सेसभित्र के के पर्छ होइन, अघि मैले भनेको कुराहरू पर्छ भने सेकेन्डरी सोर्सेसमा अब कस्टम एन्ड युसेज अनि इन्टरनेसनल कन्भेन्सनहरूले बनाएको यस्तो यस्तो कुराहरू पर्छ होइन। सो त्यो कुरा चाहिँ पढेर लेख्नु पऱ्यो। तर यो लेख्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यही एउटा बिजनेस मर्केन्टाइल ल चाहिँ छुट्याउनु भएन बिजनेस लमा, अनि यसमा चाहिँ लेख्नु भएन, फेरि यसमा लेख्यो भने बिग्रिन्छ, यसमा नलेख्यो भने बिग्रिन्छ है त। सो त्यो चाहिँ ठ्याक्कै याद राख्नु पऱ्यो होइन। सो यति भन्दै फर्स्ट च्याप्टर सकियो हाम्रो, छोटो छोटो च्याप्टर छ फर्स्ट च्याप्टर चाहिँ होइन। अब हाम्रो सबभन्दा लामो च्याप्टर भनेको चाहिँ सेकेन्ड थर्ड हो, अनि फोर्थ पनि ठिक ठिकै छ होइन, तर सेकेन्ड र थर्ड चाहिँ एकदमै लामो अनि एकदमै इम्पोर्टेन्ट पनि छ। सो त्यो भएको भएर चाहिँ अब सेकेन्ड र थर्डमा चाहिँ अलिकति बढी टाइम दिन्छौँ हामी है त। सो हाम्रो च्याप्टर 2 छ।
जेनरल ल अफ कन्ट्र्याक्ट भनेर छ है त। सो यसमा छ के त भन्दाखेरि essential elements of valid contract, valid कन्ट्र्याक्टको essential elements के के हो होइन। अनि अर्को भनेको define contract and list its types। अब कन्ट्र्याक्ट भनेको के हो अनि यसको टाइप्स के हो, यो खासै गाह्रो भएन होइन। कन्ट्र्याक्ट भनेको अब के हो त, म्युचुअल अग्रिमेन्ट which is के भन्छ लफुल पनि हुन्छ होइन, त्यो अग्रिमेन्ट मात्रै होइन कि त्यो लफुल पनि हुन्छ, त्यो भन्ने कुरा भइहाल्यो। अनि कन्ट्र्याक्ट र अग्रिमेन्टको डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ होइन, यहाँ लेख्ने बिर्सेछु मैले, तर त्यो सोध्न सक्छ है, कन्ट्र्याक्ट एन्ड अग्रिमेन्टको डिफ्रेन्स बिट्विन है त। सो त्यो भइहाल्यो। अनि what do you mean by quasi contract। अब यसको टाइप्समा चाहिँ फेरि माथिको टाइप्समा चाहिँ भोइड कन्ट्र्याक्ट अनि भ्यालिड कन्ट्र्याक्ट, इनभ्यालिड कन्ट्र्याक्ट, यस्तै यस्तै कुराहरू टाइप्समा पर्छ है त। सो अब त्यसपछि हाम्रो छ थर्डमा what do mean by quasi contract। Quasi contract भनेको चाहिँ define as not a contract in true sense but still hold some value in the eye of law भनेर भन्छ इङ्ग्लिसमा डिफाइन गर्दाखेरि चाहिँ। भनेको चाहिँ ट्रु सेन्समा चाहिँ कन्ट्र्याक्ट होइन, खास कन्ट्र्याक्ट चाहिँ होइन, तर लले चाहिँ त्यसलाई ओके राम्रै हो, मतलब यो कन्ट्र्याक्टै जसरी हेर्छ, लफुल नै तरिकाले हेर्छ भनेर भनेको होइन। अब यसको यो भनेको के हो, यसको कजेस के हो भनेर लेख्नु पऱ्यो। अनि अर्को भनेको अफर एन्ड एक्सेप्टेन्स। अफर भनेको के हो त भन्दाखेरि सिम्पल भाषामै बुझ्दाखेरि पनि अफर भनेको हामीले केही कुरा अफर गर्नु होइन, अनि एक्सेप्टेन्स भनेको उसले एक्सेप्ट गर्नु, त्यस्तै त्यस्तै कुरा हो होइन। यहाँ लमा पनि उस्तै यस्तै नै कुरा हो, तर त्यो अलिकति राम्ररी डेफिनेसन मिलाएर लेख्नु पऱ्यो होइन। अनि त्यो भइहाल्यो भने अब सिक्समा कन्ट्र्याक्चुअल क्यापासिटी भनेको के हो भनेर भनेको छ होइन त। अब कन्ट्र्याक्चुअल क्यापासिटी भनेको चाहिँ कन्ट्र्याक्ट गर्न सक्ने क्यापासिटी के। सपोज अब म 18 वर्षभन्दा मुनिको अथवा हुन्छ नि माइनर भनेर क्याटेगराइज छु भने म कन्ट्र्याक्चुअली क्यापेबल भइनँ, अथवा मेरो माइन्ड साउन्ड छैन अथवा म अनसाउन्ड माइन्डको छु भने चाहिँ म पनि त्यो बेलामा पनि म कन्ट्र्याक्चुअल क्यापासिटीको लागि मतलब एलिजिबल भइनँ होइन। सो त्यस्तै हो, माइनरहरू, अनसाउन्ड माइन्डहरू यिनीहरूको लागि चाहिँ कन्ट्र्याक्चुअल क्यापासिटी चाहिँ यिनीहरूको हुँदैन। सो अब कन्ट्र्याक्चुअल क्यापासिटी भनेको कन्ट्र्याक्ट गर्न सक्ने capacity with right state of mind होइन, राइट स्टेट अफ कन्सियसनेस भन्ने कुरा चाहिँ गर्नुपर्छ है त। यहाँ यो यस्तै यस्तै कुरा गर्ने हो यहाँ। अनि 7 नम्बरमा what is free consent भनेको छ। फ्री कन्सेन्ट र यसको इम्पोर्टेन्स के हो भनेर भनेको छ नि त। फ्री कन्सेन्ट भनेको चाहिँ के हो भन्दाखेरि कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ कुनै पनि तरिकाले धम्क्याएर अथवा हुन्छ नि के भन्छ फ्रड गरेर अथवा कुनै एउटा कुरालाई अर्कै कुरा भनिदिएर त्यस्तो झुट बोलेर यस्तो यस्तो कुराहरूले चाहिँ कन्ट्र्याक्ट गर्यो भने चाहिँ त्यसलाई भ्यालिड मानिँदैन। अनि त्यो कुराहरू यदि कन्ट्र्याक्टमा इन्क्लुडेड छ भने चाहिँ त्यसलाई चाहिँ फ्री कन्सेन्ट मानिँदैन है त। सो त्यसको ठ्याक्कै उल्टो भयो कि what is free consent भनेको चाहिँ फ्री कन्सेन्ट भनेको यस्तो अवस्था हो जहाँ चाहिँ अब कोर्सन अनि अन्ड्यु इन्फ्लुएन्स अनि त्यसपछि यो फ्रड, मिसरिप्रेजेन्टेसन अफ फ्याक्ट चाहिँ हुँदैन, त्यसलाई चाहिँ फ्री कन्सेन्ट भन्छ भनेर भन्ने है त। सो त्यो भइहाल्यो। इम्पोर्टेन्स के हो भनेर त लेख्न सकिहालिन्छ है त। अब 8 नम्बरमा छ what are the conditions of performance of contract। अब पर्फर्मेन्स अफ कन्ट्र्याक्टको कन्डिसन के हो त? अब टाइममा पर्फर्म गर्नुपर्छ, ठ्याक्कै भनेको प्लेसमा पर्फर्म गर्नुपर्छ, यस्तै यस्तै के के होला होइन। So condition of performance of contract हेरेर लेख्न जान्ने हुनु भएर जानु पऱ्यो है त। सो 2 मार्क्सको लागि अझै रहेछ। ओके, यो अलिकति लामै च्याप्टर छ होइन। सो त्यो भएको भएर चाहिँ अलिकति धेरै क्वेसनहरू पनि छ है त, 16वटा क्वेसन रहेछ। अर्को भनेको how can a contract be terminated। अब टर्मिनेसन अफ कन्ट्र्याक्ट भनेर छ एउटा टपिक। त्यो भनेको चाहिँ अब कन्ट्र्याक्ट बिचमै एन्ड गर्नु पऱ्यो अथवा कुनै पनि तरिकाले एन्ड गर्नु पऱ्यो कन्ट्र्याक्ट भने चाहिँ त्यसलाई चाहिँ टर्मिनेसन भन्छ। अब के के कन्डिसनमा चाहिँ कन्ट्र्याक्ट चाहिँ टर्मिनेट हुन्छ भनेर चाहिँ लेख्नु पऱ्यो कि। अब सपोज एउटा कन्ट्र्याक्ट पुरै फुलफिल भयो भने त मान्छेले काम गर्यो, अब त्यो कन्ट्र्याक्टको काम भयो नि त, सो त्यतिखेर पनि टर्मिनेट हुन्छ। यदि मान्छेले काम गरेन अथवा बिचमै गएर केही हुन्छ नि कन्ट्र्याक्टभन्दा बाहिरको कुरा गर्यो अथवा कन्ट्र्याक्टको अपोजिट कुरा गर्यो, त्यसलाई ब्रिच गर्यो भने त्यति बेला नि टर्मिनेट हुनसक्छ होइन। सो त्यो कुराहरू चाहिँ हुन्छ, त्यो चाहिँ लेख्नु पऱ्यो है त। अनि अर्को भनेको define breach of contract and list its types भनेको छ। ब्रिच भनेको अहिले मैले भनिहालेँ, कन्ट्र्याक्टको टर्म्सहरूभन्दा बाहिर गएर अथवा त्यसको उल्टो गरेर कन्ट्र्याक्टलाई चाहिँ के अरे कन्ट्र्याक्टको विपरीत गएर काम गर्नेलाई चाहिँ ब्रिच भन्छ। यसको टाइप्स के हो भनेर लेख्नु पऱ्यो। अनि type what are the remedies for breach of contract भनेको छ। अब ब्रिच अफ कन्ट्र्याक्ट कसैले गर्यो अरे, कसैले कन्ट्र्याक्टलाई ब्रिच गर्यो अरे, अब त्यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ त? अब त्यसलाई अब लिगल वेमाबाट सुधार्न सकिन्छ कि अरू केही वेबाट सुधार्न सकिन्छ, त्यो कुराहरू चाहिँ गर्नु पऱ्यो है त। What is quantum meruit? अब मैले प्रोनाउन्स राम्ररी गरेको गरेँ थाहा भएन होइन, तर क्वान्टम मेरिट नै भन्छ होला सायद। सो स्पेलिङ यही हो। अनि यो भनेको चाहिँ के हो भनेर सोध्छ होइन त। अब यस्तो यस्तो कुरा चाहिँ अलिकति सोधेको पाइन्छ, अनि यस्तो यस्तो कुरामा चाहिँ अलिकति कन्फ्युजन हुन्छ, किनभने अरू कुरा भयो भने त अलिकति लेख्न नि मिल्छ, तर यो चाहिँ सुन्दै नसुनेको टर्म हो नि त। सो यस्तो कुरामा चाहिँ बनाउन पनि मिल्दैन होइन। अब यो चाहिँ के हो भन्दाखेरि यदि कन्ट्र्याक्ट ब्रिच भयो भने अथवा टर्मिनेट भयो भने जसले चाहिँ पाउनुपर्ने हो नि त्यो रिसिभिङ पार्टी हुन्छ नि त, त्यो कन्ट्र्याक्टमा त त्यो अफर एन्ड एक्सेप्टेन्स भन्ने हुन्छ नि त। सो त्यसमा चाहिँ अब त्यसले जति काम गरेको छ त्यो कामको आधारमा चाहिँ पैसा पाउने अथवा कम्पेन्सेसन पाउने अधिकारलाई चाहिँ क्वान्टम मेरिट भनेर भन्छ है त। सो त्यसले जति पाउनुपर्ने हो त्यति पाउनुपर्छ भन्ने कुरा चाहिँ गरेको छ। यदि त्यसले बिचमै छोड्यो भने पनि त्यसले बिचमा छोडुन्जेलसम्म जति काम गर्यो त्यति कामको चाहिँ बापत चाहिँ पाउनुपर्छ भन्ने कुरा चाहिँ क्वान्टम मेरिटले गर्छ है त। यसले चाहिँ के भन्छ भन्दाखेरि as much as he deserves भनेर भन्छ कि, मतलब त्यसले डिजर्भ कति गर्छ त्यति चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ गरे है त। सो त्यो भइहाल्यो। अब त्यसपछि अर्को छ हाम्रो what do you mean by damage, what are its types भनेर भनेको छ। अब ड्यामेज भनेको के हो भनेर लेख्नु पऱ्यो। अनि ड्यामेजलाई चाहिँ कम्पेन्सेसन भन्छ लको भाषामा। त्यसलाई चाहिँ अब त्यो के अरे हामीले जेनरली ड्यामेज भन्ने कुरा गर्छौँ जुन हो त्यसको उल्टो हो ठ्याक्कै होइन। ड्यामेजको बापत कम्पेन्सेसन दिनुलाई चाहिँ ड्यामेज भन्छ। अनि यसको टाइप्स के हो भनेर भनेको छ है त। सो त्यो लेख्दाखेरि भइहाल्यो है त। ल अब यो भइहाल्यो। अब यो 13 नम्बरपछि अब हामी 14 नम्बरमा आऊँ। अब define express and implied contract भनेर भनेको छ। अब यो चाहिँ एक्सप्रेस भनेको चाहिँ हामीले रिटर्न अथवा भर्बल्ली एक्सप्रेस गरेर गरेको कन्ट्र्याक्ट होइन, लेखेर गरेको कन्ट्र्याक्ट अथवा हामीले भनेर हाम्रो जुन हुन्छ नि आफैले एक्सप्रेस गरेको के एक्सप्रेस गरेर गरेको कन्ट्र्याक्टलाई चाहिँ एक्सप्रेस कन्ट्र्याक्ट भन्छ भने इम्प्लाइड भनेको चाहिँ अब कुनै पनि कुरा चाहिँ अब फर्मल्ली केही पनि भएको छैन, एक्सप्रेस कसैले पनि गरेको छैन, तर पहिल्यैदेखि गर्दै आएको कुरा ठिक छ यस्तै होला भनेर गर्ने अथवा आफैले जानेर त्यो मान्छेको हित होस् भनेर गर्ने टाइपको कन्ट्र्याक्टहरूलाई चाहिँ इम्प्लाइड कन्ट्र्याक्ट भनेर भन्छ है त। सो यो भनेको चाहिँ डिरेक्टली एक्सप्रेस गरेको हुन्छ, यो चाहिँ डिरेक्टली एक्सप्रेस गरेको हुँदैन भन्ने कुरा हो है त। सो त्यो भइहाल्यो, 14 नम्बर भइहाल्यो। हाम्रो 15 नम्बरमा के छ भन्दाखेरि अब what is right of possession and right of ownership भनेर भनेको छ है त। अब राइट अफ पोजेसन भनेको चाहिँ के भन्दाखेरि मसँग यदि कसै कोही अरू मान्छेको सामानहरू छ भने चाहिँ म चाहिँ अब पोजेसर भएँ कि, त्यो भनेको मसँग सामान त छ तर म त्यसको ओनर होइन नि त। सो त्यो भनेको चाहिँ राइट अफ पोजेसन हो। यो चाहिँ क्यारियरको राइट हो। मतलब क्यारियर भनेको चाहिँ सामान एउटा जसको सामान हो त्योबाट जोसँग सामान पुर्याउनु पर्ने हो त्योसम्म पुर्याउनको लागि चाहिँ एउटा बिचमा एउटा मान्छेले पुर्याइदिन्छ, त्यो चाहिँ क्यारियर हो। हो त्यो क्यारियरको चाहिँ राइट अफ पोजेसन हुन्छ। त्यो भनेको चाहिँ त्यसले चाहिँ सामान होल्ड गर्न पाउने राइट हुन्छ त्योसँग होइन, तर त्योसँग राइट अफ ओनरसिप चाहिँ हुँदैन। अनि राइट अफ ओनरसिप भनेको चाहिँ अब सुरुमा चाहिँ त्यो जो मान्छेले क्यारियरलाई असाइन गरेको थियो त्यो मान्छेको ओनरसिप हुन्छ भने पछि त्यो मान्छे त्यो क्यारियरले जसलाई डेलिभर गर्छ त्यो मान्छेको ओनरसिप हुन्छ, तर क्यारियरको ओनरसिप चाहिँ हुँदैन है त। सो त्यो भइहाल्यो। अनि what is the rule of estoppel भनेर भनेको चाहिँ एस्टोपेल, रुल अफ एस्टोपेल भनेको चाहिँ के भन्दाखेरि ढाँट्न नपाउने सिद्धान्त भनेर भन्छ होइन। जेनरली के भनेको भन्दाखेरि कुनै पनि कुरा यदि हामीले अगाडि चाहिँ एउटा कुरा भन्यौँ होइन, एउटा कुरा स्टेट गऱ्यौँ हामीले, यस्तो यस्तो हो, यस्तो यस्तो गरौँ अथवा यस्तो यस्तो कन्ट्र्याक्ट हो भनेर हामीले स्टेट गऱ्यौँ, अनि पछि गएर चाहिँ मैले यस्तो भनेको होइन अथवा मैले अर्कै भनेको हो भनेर चाहिँ त्यो कुराबाट चाहिँ मुख फेर्न चाहिँ पाउँदैन भनेर भन्न खोजेको है त, रुल अफ एस्टोपेल भनेर। अब यो कुरा चाहिँ कहाँ पनि आउँछ भन्दाखेरि rule regarding contract with minor भनेर आउँछ होइन, किनकि माइनरहरूको लागि चाहिँ अब रुल अफ एस्टोपेल लागु हुँदैन, उनीहरूले चाहिँ अब ढाँटे पनि त्यस्तो सजाय हुने खालको कुरा चाहिँ प्रावधान छैन होइन। सो त्यो भएको भएर चाहिँ त्यहाँ चाहिँ कन्ट्र्याक्ट गर्नुहुन्न अथवा कन्ट्र्याक्ट चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने कुरा गरे हुन्छ। सो त्यो कन्टेक्स्टमा पनि आउँछ। सो अहिलेको लागि चाहिँ रुल अफ एस्टोपेल भनेको यही हो है त। अब हामीसँग छ अर्को इम्पोर्टेन्ट फर 5 मार्क्स है त। 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू सक्यो। तर अब भन्दै गर्दाखेरि के हो भन्दाखेरि हामीले यदि 2 मार्क्सको लागि सब त्योहरू सबै पढ्यौँ होइन, अनि 5 मार्क्स र 10 मार्क्सको लागि पनि सबै राम्ररी नै पढ्यौँ भने चाहिँ अब यो भित्रबाट पनि आउन सक्छ कि 2 मार्क्सको क्वेसन चाहिँ, मतलब अब एसेन्सियल्स अफ भ्यालिड कन्ट्र्याक्ट भनेर भन्यो होइन, त्यो भित्र के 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 टर्म्सहरू हुन्छ नि त। सो त्यो भित्रको एउटा टर्म पनि आउन सक्छ नि त 2 मार्क्समा त होइन। सो त्यो पनि राम्ररी पढ्नु पऱ्यो, किनभने अब मैले त यति लिस्ट गरिहालेँ तर 16वटा मात्रै हुँदैन नि त, किनकि यो त धेरै लामो च्याप्टर छ, यहाँ अरू पनि केही टर्महरू मैले छुट्याएको हुनसक्छ होइन। सो त्यो भएको केसमा चाहिँ अब यो 5 मार्क्स र 10 मार्क्समा राम्ररी पढ्नुभयो भने चाहिँ त्यो सबै कभर हुन्छ है त। सो त्यति चाहिँ भन्न सक्छु म होइन। पुरै छुटेको चाहिँ छैन, मैले यहाँ छोड्दै छोडेको चाहिँ केही पनि छैन होइन, तर अब 2 मार्क्सकै लागि भनेर छुट्याएर छोडेको चाहिँ अब कुनै कुनै हुनसक्छ। सो त्यो चाहिँ 5 मार्क्स अथवा 10 मार्क्समा राम्ररी पढ्नुभयो भने चाहिँ सबै कभर हुन्छ है त। सो यति भन्दै अब हाम्रो के छ त एसेन्सियल्स अफ भ्यालिड कन्ट्र्याक्ट। अब भ्यालिड कन्ट्र्याक्टको लागि एसेन्सियल के के हो होइन, त्यो लेख्नु पऱ्यो। दुईवटा पार्टी हुनु पऱ्यो, अनि कन्ट्र्याक्चुअल क्यापासिटी हुनु पऱ्यो, अनि के अरे लिगल रिलेसनसिप मेन्टेन गर्ने के अरे इन्टेन्सनले गरेको हुनु पऱ्यो। यस्तै यस्तै कुराहरू भयो नि त।
ओके, सेकेन्डमा छ हाम्रो भोइडेबल कन्ट्र्याक्ट अनि in what cases does the contract become voidable भनेको छ। भोइडेबल कन्ट्र्याक्ट भनेको चाहिँ के भन्दाखेरि त्यस्तो भ्यालिड कन्ट्र्याक्ट हो यो भनेको होइन, के अरे यो भनेको चाहिँ भ्यालिड कन्ट्र्याक्ट नै हो अनलेस अब त्यो हामीले अघि कुरा गरेको थियौँ नि फ्री कन्सेन्टको, त्यो कोर्सन अनि अनड्यु इन्फ्लुएन्स अनि मिसरिप्रेजेन्टेसन अफ फ्याक्ट अथवा फ्रडहरू गरेको छ भने चाहिँ त्यो केसमा चाहिँ एउटा भ्यालिड कन्ट्र्याक्ट चाहिँ भोइडेबल हुन्छ भनेर भनेको छ। अब त्यो भोइडेबल कन्ट्र्याक्ट भनेको चाहिँ the contract that lacks free consent is called voidable contract भनेर लेखे पनि that's correct है त। सो अनि what cases भनेको त मैले भर्खर भनिहालेँ, त्यो भइहाल्यो। अर्को भनेको explain the causes of quasi contract। अब क्वासी कन्ट्र्याक्टको कजेसहरू के के भनेर लेख्नु पऱ्यो। अर्को भनेको briefly explain the rules regarding offer or acceptance। Offer भनेको अफर अर एक्सेप्टेन्स छ यहाँ होइन, यो कि त यो सोध्छ कि त यो सोध्छ भनेर भनेको। अब अफर सोध्यो भने अफरको रुलहरू लेख्ने, एक्सेप्टेन्स सोध्यो भने एक्सेप्टेन्सको रुलहरू लेख्ने, सिम्पल छ होइन त। अर्को भनेको चाहिँ what are the rules regarding contract with minor or unsound mind भनेको छ। अब माइनर अथवा अनसाउन्ड माइन्डसँग गर्दाखेरि कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ के के रुलहरू हुन्छ, किनभने यिनीहरू त अब कन्ट्र्याक्चुअली क्यापेबल छैनन्, सो त्यो भएको भएर डिफ्रेन्ट रुलहरू हुन्छ, सो त्यो पनि एकचोटि हेर्नु पऱ्यो है त। अनि अर्को भनेको what is consideration, what are the rules regarding consideration। अब कन्सिडरेसन भनेको के हो होइन, अनि यसको लागि रुल्स के के हो होइन त। सो हामीले यो अफर एक्सेप्टेन्स गरे जस्तै यसको पनि रुल्स रिगार्डिङ कन्सिडरेसन, कन्सिडरेसन दिँदाखेरि चाहिँ के केलाई चाहिँ कन्सिडर के अरे के के चाहिँ रुल हुन्छ, के के चाहिँ गर्नुपर्छ भन्ने यस्तो कुराहरू हो है त। सो यति चाहिँ हाम्रो 5 मार्क्सको लागि इम्पोर्टेन्ट भयो। अब हाम्रो 10 मार्क्सको लागि के के छ त भन्दाखेरि performance of contract, breach of contract र टर्मिनेसन अफ कन्ट्र्याक्ट, यो मध्ये कुनै एउटा है त, अथवा दुइटै पनि सोधिन सक्छ, तर पनि एउटा मात्रै सोध्छ जेनरली, किनभने लामै छ। पर्फर्मेन्स अफ कन्ट्र्याक्टको बारेमा सबै त्यो रुल्स रिगार्डिङ अनि एसेन्सियल्स सबै के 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 छ सबै लेखिदिनु पऱ्यो, डिस्क्राइब गरिदिनु पऱ्यो होइन। Same with breach of contract र टर्मिनेसन अफ कन्ट्र्याक्ट पनि सेमै हो है त। अब यहाँ के के कन्डिसनमा ब्रिच हुन्छ, के के कन्डिसनमा टर्मिनेट हुन्छ भनेर हुन्छ, तिनीहरू सबै कुरा डिटेलमा चाहियो है त। ओके ल, अब यो भइहाल्यो। अब 2 नम्बरमा हेरौँ है त, explain in detail about free consent and conditions where free consent is breach। यो मैले 3 चोटि भनिसकेँ, अब भन्नु पर्दैन होइन। अब त्यसपछि अर्को हाम्रो describe in detail about types of contract भनेको छ। अब टाइप्स अफ कन्ट्र्याक्टको बारेमा राम्ररी डिटेलमा बुझाउनु पऱ्यो। Valid contract, invalid contract, void contract, voidable contract होइन, भोइडेबल अग्रिमेन्ट पनि भयो, यस्तो यस्तो कुराहरू चाहिँ डिस्क्राइब गरिदिनु पऱ्यो है त। अनि अर्को छ हाम्रो च्याप्टर 3 स्पेसिफिक कन्ट्र्याक्ट भनेर छ है त। अब हामी बढौँ यसको 2 मार्क्सको क्वेसनतर्फ। ओके, अब हामी च्याप्टर 3 को 2 मार्क्सको क्वेसनमा के के छ भन्दाखेरि define principal and agent. Principal भनेको के हो, एजेन्ट भनेको के हो होइन। अनि अर्को भनेको what are the modes of creating agency, principal र एजेन्ट बिचको रिलेसनसिप बनाउनलाई के के मोडहरू हुन्छ त्यो लेख्नु पऱ्यो। अर्को भनेको what is co agent and sub agent। अब एजेन्टको प्रकारहरू भनौँ, को एजेन्ट भनेको के हो अनि सब एजेन्ट भनेको के हो। सब एजेन्ट भनेको चाहिँ एजेन्टले आफ्नो अन्डरमा उ गरेकोलाई चाहिँ सब एजेन्ट भन्छ होइन। एजेन्टको हाइरार्की यहाँ भयो भने सब एजेन्टको अलिक तलतिर हुन्छ, को एजेन्टको चाहिँ एजेन्टको सँगसँगै हुन्छ है त। अनि त्यो भइहाल्यो। अनि अर्को भनेको rules to delegate the authority by agent। अब अथोरिटीलाई डेलिगेट गर्ने चाहिँ के के रुल हुन्छ त एजेन्टको भन्ने कुरा भयो होइन। अथोरिटी डेलिगेट गर्ने भनेको चाहिँ आफ्नो अथोरिटीलाई चाहिँ अरूलाई पास गर्ने प्रोसेस चाहिँ के के हो, रुलहरू के के हो भन्ने छ होइन। अर्को भनेको अग्रिमेन्ट अफ सेल भनेको अब सेलको लागि गरिने अग्रिमेन्ट अथवा हुन्छ नि, ल मैले अब हामीले चाहिँ अब चाहिँ सेल्स चाहिँ गर्छौँ तिमीसँग अथवा तिमीसँग डिल गरे जस्तो कुरा भयो होइन। अब अग्रिमेन्ट टु सेल भनेको चाहिँ तिमीलाई नै बेच्छौँ भनेर चाहिँ अग्री गरेको जस्तो टाइपको कुरा हो, एकचोटि राम्ररी बुझेर हेर्नु पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ essential elements of contract of sale भनेर भनेको छ। अब सेलको कन्ट्र्याक्टको चाहिँ एसेन्सियल एलिमेन्टहरू के के हो त, हाम्रो अब कन्ट्र्याक्ट अफ के अरे सेल्स अफ गुड भन्ने छ नि त एउटा टपिक हो, त्यो भित्रको टपिक हो यो चाहिँ एसेन्सियल एलिमेन्ट चाहिँ के के हो भनेर लेख्नु पऱ्यो है त। अर्को भनेको भन्दा types of goods, types of goods लेख्न सकिहाल्नुहुन्छ। अर्को भनेको what you mean by transfer of ownership of goods। अब ओनरसिप ट्रान्सफर भनेको अघि हामीले हेरेको थियौँ कहाँ हो, जस त्यसै क्यारियरवाला कुरामा हेरेको थियौँ होला। ओनरसिप अफ गुड्स भनेको चाहिँ एउटा ओनरबाट अर्को ओनरमा ट्रान्सफर गर्ने लाई चाहिँ ट्रान्सफर अफ ओनरसिप भनेर भन्छ होइन। त्यसको के के रुलहरू हुन्छ अथवा के के डेफिनेसनहरू हुन्छ त्यो हेरेर गर्नु होला है त। अब यहाँ डिफाइन भन्दा यहाँ तिन चारवटा टर्म लेखाएको छु मैले। अब यो मैले define carrier, define carriage, define law of carriage लेख्नुभन्दा यसरी लेख्दाखेरि अलिकति स्पेस पनि बच्ने भयो अनि पढ्ने मान्छेलाई पनि सजिलो हुने भयो भनेर हो होइन। अब यहाँ चाहिँ हामीसँग carrier, carriage, law of carriage, consignor र कन्साइनी छ। अब यो तिन चारवटा पाँचवटा टर्मलाई चाहिँ डिफाइन गर्न सक्ने भएर जानु पऱ्यो है त। अब अझै रहेछ किनकि यो च्याप्टर 3 पनि अलिकति लामै छ, सो यो पनि अलिकति 13वटा जति क्वेसन रहेछ होइन। अनि यहाँ हेरौँ अरू, what do you mean by carriage of अफ्राइटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि क्यारिएज बाई सी भन्छ कि, मतलब समुद्रबाट गरिने क्यारिएजलाई चाहिँ क्यारिएज अफ अफ्राइटमेन्ट भनेर भन्छ होइन, त्यो भइहाल्यो। अनि how is contract of affreightment classified भनेर भनेको छ। अब यो चाहिँ बिल अफ लेडिङ र अर्को के हुन्छ होइन। सो कन्ट्र्याक्ट अफ अफ्राइटमेन्टले चाहिँ कसरी क्लासिफाई गर्छ त्यही अनुसार अब क्लासिफिकेसन लेख्नु पऱ्यो कि त्यसको कन्ट्र्याक्ट अफ अफ्राइटमेन्ट लेख्नु पऱ्यो, अनि त्योभित्र के के क्लासिफिकेसन हुन्छ भनेर लेख्नु पऱ्यो है त। सो अर्को छ हाम्रो what do mean by bill of lading. Bill of lading भनेको अब यो भित्रको क्लासिफिकेसनै हो जस्तो लाग्छ मलाई। सो बिल अफ लेडिङ भनेको के हो भनेर हेरेर जानु पऱ्यो है त। सो यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, यो अलिकति सोधेको पनि पाइन्छ। सो त्यो भएर चाहिँ यो अलिकति राम्ररी हेरेर चाहिँ जानु होला है त। सो यसपछि छ हाम्रो full form of DAP, DDP, DAT, FOB भन्ने छ। यो चाहिँ हाम्रो के अरे एकछिन है, यहाँ एउटा छ, ओके, इन्कोटर्म्स 2020 भन्ने छ होइन, हो त्यो भित्रको टपिकहरू हो होइन। सो यिनीहरूलाई चाहिँ फुल फर्महरू र डेफिनेसनहरू चाहिँ हेरेर जानु होला। अझै पनि छ है, यो चारवटाभन्दा बाहेक पनि अझै पनि छ, सो तिनीहरू पनि हेरेर जानु होला है त। यति भन्दा 2 मार्क्सको क्वेसनहरू सक्यो। अब हामी 5 मार्क्सको क्वेसनमा जान्छौँ है त। 5 मार्क्सको क्वेसनमा चाहिँ फर्स्टमा छ rules of termination of contract of agency. अब अघिको टर्मिनेसन अफ कन्ट्र्याक्ट भने जस्तै कन्ट्र्याक्ट अफ एजेन्सी आउँछ यहाँ चाहिँ, एजेन्सीको कन्ट्र्याक्ट चाहिँ कसरी टर्मिनेट गर्न मिल्छ, के गर्ने रुलहरू के के हो भन्ने छ होइन। अनि differentiate between sales and agreement to sell. Sales भनेको चाहिँ सेल भइसक्यो होइन, अब फर्स्ट ह्यान्ड सेल भयो। अग्रिमेन्ट टु सेल भनेको चाहिँ अब फ्युचरमा गरिने होइन, सेलको लागि अग्रिमेन्ट गरिने भन्ने कुरा भयो नि त। अब यो थर्डमा चाहिँ हाम्रो क्याभिएट एम्प्टर भनेको छ है त। ओके, अब क्याभिएट एम्प्टर भनेको चाहिँ के हो भन्दाखेरि बायर भनेको जुन किन्ने मान्छे हुन्छ, किन्ने मान्छेले चाहिँ त्यो सामान किन्नुभन्दा अगाडि चाहिँ त्यो सामानको सबै कुरा, त्यो क्वालिटी अथवा ड्यामेज छ कि छैन सबै कुरा चेक गर्ने रेस्पोन्सिबिलिटी चाहिँ सबै बायरको हुन्छ भनेर भनेको छ है त। सो त्यो कुरालाई चाहिँ डिस्क्राइब गर्नु पऱ्यो राम्ररी, डिटेलमा डिस्क्राइब गर्नु पऱ्यो। यसको अब अरू अरू के के पनि छ डिमेन्सनहरू सबै डिस्क्राइब गर्नु पऱ्यो है त। सो त्यो भयो। अर्को 4 नम्बरमा छ rules regarding performance of sales of good होइन। अब त्यही भइहाल्यो, पर्फर्मेन्स भनेको अघि हामीले पर्फर्मेन्स अफ कन्ट्र्याक्ट भने जस्तै performance of sales of good भनेको छ होइन। यहाँ चाहिँ 3-4वटा सब टपिकहरू छ, contract of agency, contract of sales of good भनेर छ, अनि अरू अरू पनि छ होइन। सो कन्ट्र्याक्ट अफ क्यारिएज भनेर छ। सो यिनीहरूको लागि चाहिँ छुट्टै छुट्टै टपिक भएको भएर चाहिँ अलिकति धेरै हुन गएको है त यहाँको टपिकहरू चाहिँ। सो त्यसपछि हाम्रो यो पछि छ rights of unpaid seller, paid seller and buyer भनेर भनेको छ। अब अनपेड सेलर भनेको के हो, तिनीहरूको राइट्स के के हुन्छ, पेड सेलर भनेको के हो, तिनीहरूको राइट्स के के हुन्छ, अनि बायरको राइट्स के के हुन्छ भनेर लेख्नु पऱ्यो। अनि यो चाहिँ अर लेखाएको छु किनकि 5 मार्क्सको लागि कुनै एउटा सोध्न सक्छ भन्ने कुरा हो, तर तिनटै पढ्नुभयो भने इनकेस दुईवटा अथवा तिनटै सोध्यो भने पनि फरक परेन नि त। सो त्यो भइहाल्यो है त। अब अर्को छ हाम्रो differentiate between public and private carrier. Public carrier भनेको के हो, प्राइभेट क्यारियर भनेको के हो, क्यारियर भनेको के हो होइन, सबै कुरा पढेर जानु पऱ्यो है त। अनि सेम कुरा चाहिँ अब चार्टर पार्टी र बिल अफ लेडिङ हो। चार्टर पार्टी अघि मैले यहाँ यो बिर्सिरहेको छु, यहाँ यो कन्ट्र्याक्ट अफ अफ्राइटमेन्ट क्लासिफिकेसन गर्दाखेरि चाहिँ एउटा चाहिँ चार्टर पार्टी हुन्छ भने अर्को चाहिँ बिल अफ लेडिङ हुन्छ है त। सो त्यो भइहाल्यो। अब अर्को छ हाम्रो रुल्स अफ इन्कोटर्म्स 2020। अब इन्कोटर्म्सको रुलहरू के के हो भन्ने छ। अघि हामीले हेरेको यहाँ डेफिनेसन के अरे फुल फर्महरू पनि यहीँभित्रको पार्ट हो होइन त। सो यो पनि हेरेर जानु पऱ्यो, सिलेबसमा छ है यो। अनि इम्पोर्टेन्ट फर 10 मार्क्सको क्वेसनमा के के छ भन्दाखेरि right, duties and liabilities of agent or principal भनेको छ। यहाँ सबै तिनटै सोधेको छ नि त, यहाँ त राइट पनि सोधेको छ, ड्युटिज पनि सोधेको छ, लायबिलिटिज पनि सोधेको छ। अफ यो कि त यो है, दुइटैको सोध्दैन, फेरि दुइटैको सोध्यो भने त धेरै लामो हुन्छ, एउटाको मात्रै सोध्छ। अनि यिनीहरूलाई एक्सप्लेन गर्नु पऱ्यो अलिअलि अलिअलि गरेर, सो भइहाल्यो होइन त। त्यसपछि चाहिँ हाम्रो transfer of ownership. Ownership transfer भनेको के हो अनि त्यसको rule regarding transfer of ownership होइन। अघि हामीले भनिसक्यौँ ट्रान्सफर अफ ओनरसिप भनेको के हो भनेर। सो त्यसको रुल्सहरू के के हो हेरेर जानु पऱ्यो है त। अर्को छ हाम्रो define carrier, how can carrier be classified in detail भनेर भनेको छ, त्यो सकिहालिन्छ। पब्लिक क्यारियर, प्राइभेट क्यारियर, अरू पनि के के हुन्छ भने तिनीहरू पनि क्लासिफाई गर्नु पऱ्यो। अर्को भनेको differentiate between charter party and bill of lading. एउटै क्वेसन चाहिँ आएछ, तर यो चाहिँ के हो, के किन राखेको एउटै क्वेसन भन्दाखेरि यो कि त यहाँ सोध्छ कि त यहाँ सोध्छ क्या, कुनै कुनै बेला 10 मार्क्समा पनि सोध्न सक्छ होइन। सो त्यो भएको भएर प्रिपेरेसन चाहिँ 10 मार्क्सको लागि सोध्छ भनेर गर्दाखेरि हुन्छ, तर अब 5 मार्क्स सोध्यो भने अलिकति कम लेख्थ्यो भने भइहाल्यो होइन। सो त्यो भइहाल्यो। अनि what are the right, duties and liabilities of common carrier, common क्यारियरको right, duties र लायबिलिटिज के के हो भनेर लेख्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ carriage by sea or air with its types and detail भनेर भनेको छ। अब क्यारिएज बाई सी भनेको त्यही अहिलेको अफ्राइटमेन्टवाला भयो भने क्यारिएज बाई एयर भनेको अब प्लेनको मार्फतबाट अथवा हवाई माध्यमबाट चाहिँ गुड्सहरू ट्रान्सफर गर्नलाई चाहिँ एयर क्यारिएज बाई एयर भनेर भन्छ, तिनीहरूको डिटेलमा एक्सप्लेन गरिदिनु पऱ्यो है त। सो यति भन्दै सक्यो हाम्रो च्याप्टर 3 पनि। अब च्याप्टर 4 तर्फ जाऊँ। Law of company and insolvency भनेर भनेको छ।
यो पनि ठिकै छ, च्याप्टर अलिकति ठिकै लामो छ, धेरै लामो छैन। अर्को भने अब यसको 2 मार्क्सको क्वेसनमा के के छ भन्दाखेरि what is the company to characteristics, त्यो लेख्न सकिहाल्नुहुन्छ होइन। कम्पनी भनेको के हो भनेर त थाहा भइहाल्यो। अनि बेसिक एलिमेन्ट्स अफ कम्पनी, एउटा कम्पनी बन्नको लागि बेसिक एलिमेन्टहरू के के चाहिन्छ त, त्यो पनि सजिलै छ। अब अर्को भनेको cases of voluntary liquidation of a company. Liquidation भनेको के हो भन्दाखेरि लिलामी जस्तो होइन, मतलब लिक्विडेसन लिलामी चाहिँ होइन, एक्ज्याक्टली लिलामी चाहिँ होइन है, तर हुन्छ नि त्यसलाई अब काम गर्न सक्दैन कम्पनी, अब त्यसलाई चाहिँ लिक्विडेट गर्नु पऱ्यो, त्यसलाई बेच्नु पऱ्यो टाइपको कुरा गर्ने हो भने चाहिँ त्यसलाई चाहिँ लिक्विडेसन भनेर भन्छ है त। अब यसको भोलिन्टरी लिक्विडेसन भनेको चाहिँ अब मतलब आफैले भोलिन्टरी भनेको त बुझिहालिन्छ होइन, मतलब आफैले स्वइच्छाले गर्ने लिक्विडेसन टाइपको कुरा भयो भने इन्भोलिन्टरी लिक्विडेसन भन्ने नि हुन्छ। त्यो भनेको चाहिँ फोर्सिबली मतलब फोर्सफुल्ली चाहिँ लिक्विडेट गराउनुलाई चाहिँ इन्भोलिन्टरी भन्छ है त। अनि त्यो भइहाल्यो। अनि basic elements of incorporation of a company, incorporation of a company भनेको कम्पनीलाई इन्कर्पोरेट गर्नलाई के के एलिमेन्ट चाहिन्छ भनेर लेख्नु पऱ्यो। अनि लिक्विडेटर भनेको के हो, पावर र ड्युटिज अफ लिक्विडेटर होइन, पावर अथवा ड्युटिज भनेर सोध्छ है त। यहाँ 2 मार्क्समा चाहिँ लिक्विडेटर भनेको चाहिँ त्यो मान्छे जसले चाहिँ लिक्विडेसनमा हेल्प गर्छ अथवा लिक्विडेसन गराउँछ त्यसलाई चाहिँ लिक्विडेटर भन्छ होइन। अनि यो त भइहाल्यो होइन त। अर्को भनेको फिचर्स अफ इन्सल्भेन्सी एक्ट, अब इन्सल्भेन्सी एक्ट पढ्नु पऱ्यो, त्यसको फिचर्स के के हो भनेर लेख्नु पऱ्यो, सिम्पल। अब त्यसमा केही भन्नुपर्ने कुरै छैन, स्ट्रेट फरवर्ड क्वेसन छ यो चाहिँ है त। सो अर्को भनेको what is the procedure for incorporation of a company. अघि हामीले यहाँ बेसिक एलिमेन्ट्स हेऱ्यौँ भने अब चाहिँ प्रोसेस हेर्नु पऱ्यो होइन, के के प्रोसेस हुन्छ, सुरुमा के गर्नुपर्छ, लास्टमा के गर्नुपर्छ भनेर होइन। सो त्यो भइहाल्यो भने बिचमा अर्को सेकेन्डमा छ what is the process of company liquidation भनेर भनेको छ। अब कम्पनी लिक्विडेसनमा जानलाई चाहिँ प्रोसेस के के हुन्छ त होइन। अब भोलिन्टरी लिक्विडेसन छ भने के हुन्छ, इन्भोलिन्टरी छ भने के हुन्छ भन्ने हुन्छ। अब यहाँ चाहिँ जेनरली सोध्छ, मतलब भन्छ नै भोलिन्टरी लिक्विडेसनको प्रोसेस भन् अथवा इन्भोलिन्टरीको भन् भनेर भन्छ, तर मोरलेस उस्तै उस्तै नै हुन्छ, एक दुईवटा कुराहरू बाहेक है त। सो त्यसपछि चाहिँ हाम्रो discuss the power and duties of a liquidator भनेर भनेको छ। अघि हामीलाई लिस्ट गर्न भनेको थियो पावर अर ड्युटिज भनेर, यहाँ चाहिँ अब पावर एन्ड ड्युटिज भनेर भन्छ, त्यसलाई राम्ररी अलिकति धेरै बनाएर एक्सप्लेन गरिदिनु पऱ्यो, सिम्पल छ है त। त्यसपछि चाहिँ हाम्रो 10 मार्क्सको लागि question, describe liquidation of a company with its types and detail, यो त अब भन्नु परेन, भोलिन्टरी इन्भोलिन्टरी भइहाल्यो होइन। अर्को भनेको चाहिँ explain company incorporation with its elements and process. अब इन्कर्पोरेसन अफ अ कम्पनीको एलिमेन्ट्स के के हो, अघि हाम्रो यहाँ सोधेको थियो बेसिक होइन, कहाँ सोधेको थियो, ओके यहाँ बेसिक एलिमेन्ट्स अफ इन्कर्पोरेसन सोधेको थियो भने यहाँ चाहिँ प्रोसिजर सोधेको थियो भने यहाँ चाहिँ दुइटै सोध्छ है त। सो त्यस्तो त्यस्तो फरकहरू हुन्छ होइन। सो तिनीहरू चाहिँ अलिकति हेरेर जानु पऱ्यो है त। यति भन्दै हाम्रो 4 पनि सक्यो। अब च्याप्टर 5 मा के छ हेरौँ है त। च्याप्टर 5 मा छ what is the 2 मार्क्सको लागि है, what is intellectual property, copyright, patent, trade, TM भनेको ट्रेडमार्क होइन, मैले सर्ट फर्ममा लेखेँ तर यो भनेको ट्रेडमार्क हो है। अनि डिजाइन, राइट it's features भनेर भनेको छ। अब इन्टेलेक्चुअल प्रपर्टी भनेको बौद्धिक सम्पत्ति अथवा बौद्धिक के भन्छ सम्पत्ति नै भन्छ, त्यही नै भन्छ। अनि कपिराइट भनेको चाहिँ अब एउटाको कन्टेन्ट अरूले कपी गर्नु भएन भन्ने कुरा जस्तो कुरा हो होइन, आफ्नो कन्टेन्टलाई चाहिँ अब प्रोटेक्सन गर्ने फ्रम कपिङ भनेर भनेको होइन। अर्को भनेको पेटेन्ट, अब युनिक कुराहरू बनायौँ हामीले भने त्यसलाई पेटेन्ट गऱ्यौँ भने चाहिँ हाम्रो पर्मिसन बिना अथवा हामीलाई पैसा नतिरिकन चाहिँ उनीहरूले केही गर्न पाउँदैनन् भन्ने कुराहरू भयो होइन, राम्ररी पढेर जानु पऱ्यो। ट्रेडमार्क भनेको त थाहा भइहाल्छ होइन। अनि अर्को भनेको डिजाइन भनेको चाहिँ अब युनिक डिजाइनहरू केही छ भने त्यो चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने टाइपको कुरा हो होइन। अनि फिचर्स भनेर भनेको छ। अब फिचर्स त अब लेख्न सकिहाल्नुहुन्छ, किनकि इन्टेलेक्चुअल प्रपर्टीको फिचरहरू के के हुन्छ भन्दाखेरि अब यो फिजिकल हुँदैन, इन्टेलेक्चुअल हुन्छ। अनि यसले चाहिँ आफ्नो के अरे हाम्रो ओरिजिनालिटीलाई प्रिजर्भ गर्छ भन्ने कुराहरू लेख्नु पऱ्यो नि त। सो यिनीहरू भइहाल्यो। अर्को भनेको right duties functions of National Information Commission लेख्न सकिहाल्नुहुन्छ। यो नेसनल इन्फर्मेसन कमिसन भनेको के हो भनेर थाहा हुनु पऱ्यो, त्यसपछि यिनीहरू त लेख्न गाह्रो भएन होइन त। अब त्यसपछि हाम्रो cyber law and cyber crime, cyber law cyber crime त हामीले बच्चादेखि पढ्दै आएको कुरा हो होइन। अनि what do you mean by consumer protection, कन्ज्युमरको protection भनेको के हो त भन्दाखेरि अब कुनै पनि कुरा कन्ज्युम गर्ने मान्छेले चाहिँ अब प्रोटेक्टेड हुनु पऱ्यो नि त त्यो मान्छे त। सो म्यानुफ्याक्चररको दायित्व हुन्छ त्यो चाहिँ टु प्रोटेक्ट the consumer, अब त्यो प्रोटेक्सन चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। यसको एक्ट पनि छ, पछि पढ्नुपर्छ है त। 5 मार्क्स र 10 मार्क्समा चाहिँ हेर्नुपर्छ यो चाहिँ, अहिलेलाई चाहिँ यो डेफिनेसन मात्रै हो है त। अनि अर्को भनेको main purpose of consumer or environmental protection act भनेर भनेको छ होइन। अब कन्ज्युमर प्रोटेक्सन एक्टको के हो त पर्पस भनेको कन्ज्युमरलाई प्रोटेक्ट गर्ने, इन्भाइरोमेन्टल प्रोटेक्सनको भनेको इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने, सिम्पल होइन, त्यही नै हो बुझ्दाखेरि, तर अब अलिकति राम्ररी लेख्नु पऱ्यो होइन। अनि अर्को भनेको बिजनेस एथिक्स। अब एथिक्सको कुरा त हामीले धेरै कुरा गरिसक्यौँ, सोसियोलोजीमा पनि कुरा गऱ्यौँ अस्ति, मार्केटिङमा पनि कुरा गऱ्यौँ अस्ति होइन। सो यिनीहरू भइहाल्यो। अनि why is it essential भनेको कुरा पनि भइहाल्यो होइन त। अब किन चाहिन्छ त्यो त हामीले सबैलाई थाहा नै छ। अब अर्को 5 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट के के छ भन्दाखेरि Discuss about legal environment of business in Nepal, के छ नेपालमा लिगल इन्भाइरोमेन्ट होइन। अनि explain intellectual property with its features, बौद्धिक सम्पत्तिको फिचरहरू के के हो लेख्नु पऱ्यो। अनि procedure of acquiring information from public bodies, अब पब्लिक बडिज भनेको पब्लिक इन्स्टिट्युसनबाट चाहिँ अब कसरी इन्फर्मेसन एक्वायर गर्ने त्यो प्रोसेस के हो भनेर लेख्नु पऱ्यो। अर्को भनेको साइबर ल भनेको के हो, अब यो acts falling under cyber law भनेको छ, यो चाहिँ पढेर लेख्नु पऱ्यो, अलिकति इम्पोर्टेन्ट छ यो चाहिँ होइन, किनकि एक्ट्स भन्ने कुरा चाहिँ अब बनाएर लेख्ने कुरा हुँदैन, त्यही भएकै कुरा लेख्नुपर्छ। सो यो चाहिँ अलिकति कण्ठ पार्नुपर्ने जस्तो कुरा छ है त। अब अर्को भनेको हाम्रो punishment given for cyber crime according to GON भनेको गभर्मेन्ट अफ नेपाल होइन। सो यो भइहाल्यो, पनिसमेन्ट के हो त साइबर क्राइमको लागि के छ पनिसमेन्टको प्रावधान भनेर। अर्को भनेको explain consumer environmental protection with the legal features of यो प्रोटेक्सन एक्ट भनेको छ होइन त। अब यो कन्ज्युमर प्रोटेक्सन भनेको के हो, इन्भाइरोमेन्टल प्रोटेक्सन भनेको के हो, अनि त्यो त्यसकै एक्टको चाहिँ अब फिचर्सहरू के के छ भनेर लेख्नु पऱ्यो है त। त्यो भइहाल्यो। अनि what is the purpose of business ethics, business ethics चाहिँ के हो त पर्पस भनेर लेख्नु पऱ्यो है त। सो त्यति हो हाम्रो 5 मार्क्सको लागि। अब 10 मार्क्सको लागि चाहिँ के छ भन्दाखेरि major provision of copyright act 2059 होइन। अब के अरे कपिराइट एक्टको लागि चाहिँ के छ प्रोभिजन भनेर भनेको छ, त्यो लेख्न सकिहालिन्छ होइन। यो पढ्नु पऱ्यो, तर यो राम्ररी पढेर गऱ्यो भने मजा बल्ल सकिन्छ, किनकि 10 मार्क्सको लागि हो होइन। 10 मार्क्सको लागि चाहिँ त्यो हावाको तालमा लेख्नु चाहिँ अलिकति हुँदैन भनेर सुझाव दिन्छु, किनभने यो चाहिँ फेरि एक्टकै कुरा हो नि त, यो अलिकति बनाएर लेख्नुपर्ने एथिक्स जस्तो कुरा सोधेको भए चाहिँ हो, यो क्वेसन भएको भए चाहिँ अलिकति गफ पनि हान्न मिल्थ्यो, तर यो क्वेसनमा चाहिँ अलिकति मिल्दैन होइन त। सो त्यो भइहाल्यो। अनि explain patent design and trademark with its major provisions, यसमा पनि अलिअलि अब थाहा छ भने अलिअलि बनाएर लेख्न पनि मिल्छ है त। सो यस्तो यस्तो कुरा भयो भने थर्डमा छ हाम्रो what are the business ethics issue in Nepalese organization, यो त हामीले बच्चैदेखि गर्दै आएको कुरा हो, यसमा केही भन्नै पर्दैन है त। सो अर्को छ हाम्रो च्याप्टर 6 डिस्प्युट सेटलमेन्ट सिस्टम है त। अब च्याप्टर 6मा के छ भन्दाखेरि इम्पोर्टेन्ट फर 2 मार्क्समा हेरौँ। अब define court system and enlist types of court. अब कोर्ट सिस्टम भनेको के हो, टाइप्स अफ कोर्टमा त अब थाहा छ होला, district court, high court, supreme court भनेर छ। अनि आर्बिट्रेटर भनेको के हो, आर्बिट्रेसन भनेको के हो भनेर भन्नु पऱ्यो होइन। अनि आर्बिट्रेटर भनेको कस्तो मान्छे हो, के मान्छे हो होइन, डेफिनेसन के हो भनेर। अनि who can report dispute to an arbitrator, अब यहीँ अर्को क्वेसन सुनेर पनि आर्बिट्रेटर भनेको को हो भनेर अलिअलि अलिअलि अन्दाजा त लाग्यो होला। लाइक रिपोर्ट डिस्प्युट भनेर चाहिँ डिस्प्युट म्यानेजमेन्ट गर्ने एउटा कोही मान्छे हो भन्ने थाहा भयो नि त अहिलेसम्म त होइन। सो त्यस्तो त्यस्तो कुरा भयो। अनि enlist some essentials of arbitration agreement भनेको छ। अब आर्बिट्रेसन अग्रिमेन्टको लागि एसेन्सियल के के हो चाहिने कुराहरू त्यो चाहिँ भन्नु पऱ्यो है त। अनि 5 मार्क्सको लागि के छ भन्दाखेरि legal procedure of dispute settlement. अब यहाँभित्र चाहिँ मैले 2 पनि लेखाएको छु, किनभने यहाँभित्र आउने टर्म्सहरू चाहिँ 2 मार्क्सको लागि पनि इम्पोर्टेन्ट छ है। मतलब यहाँभित्र के के टर्म्स आउँछ त्योहरू चाहिँ 2 मार्क्सको लागि पनि इम्पोर्टेन्ट छ। त्यहाँ समनिङ भन्ने टर्महरू छ होला अथवा अरू के के टर्म छ, समनिङ चाहिँ मलाई ठ्याक्कै याद भयो, सो त्यो भएर भनिदिइहालेँ। अरू चाहिँ के के छ अब यसो हेरेर त्यो चाहिँ डेफिनेसनहरू पनि राम्ररी याद गर्नु पऱ्यो है त। अनि अर्को छ हाम्रो rights and duties of an arbitrator, आर्बिट्रेटरको right र ड्युटिजहरू के के हुन्छ भनेर लेख्नु पऱ्यो। अनि define arbitration and why is it important, यसमा इम्पोर्टेन्स लेख्नु पऱ्यो आर्बिट्रेसनको। अनि त्यही हो होइन। अब आर्बिट्रेटर भनेको के हो, सबै यो आर्बिट्रेटरमा मात्रै रिभल्भ गर्छ यहाँ चाहिँ, किन भन्दाखेरि यो च्याप्टर पुरै त्यसमै मात्रै, त्यही कन्टेन्टै पुरै त्यही मात्रै छ होइन, त्यो सिलेबसभरि त्यही मात्रै नै छ होइन। सो त्यो भएको भएर चाहिँ आर्बिट्रेटर आर्बिट्रेसनहरूमा चाहिँ रिभल्भ गर्छ है त। अनि अर्को भनेको how can arbitrators authority be revoke भनेको चाहिँ आर्बिट्रेटरको जुन अथोरिटी हुन्छ त्यसलाई चाहिँ फिर्ता लिने चाहिँ के हो त प्रोसेस, अथवा के गर्यो भने चाहिँ त्यो चाहिँ रिभोक हुन्छ भन्ने कुरा छ। सो त्यो कुरा पनि गर्नु पऱ्यो, 5 मार्क्सको लागि गर्नु पऱ्यो है त। सो 10 मार्क्सको लागि छ हाम्रो लास्ट एउटा मात्रै क्वेसन छ, what type of cases may and may not be refer to an arbitrator भनेको चाहिँ कस्तो केस चाहिँ आर्बिट्रेटरलाई रिफर गर्ने, कस्तो चाहिँ नगर्ने भन्ने कुरा चाहिँ अब गर्नु पऱ्यो, 10 मार्क्सको लागि गर्नु पऱ्यो है त। सो यति भन्दै हाम्रो भिडियो चाहिँ सक्यो। अब लास्टमा all the best for your exam होइन, राम्ररी गर्नु होला। लको एक्जाम अलिकति इम्पोर्टेन्ट पनि छ, अलिकति गाह्रो पनि छ, अलिक धेरै कुरा छ, त्यही भएको भएर अलिकति डेफिनेसनहरू रट्न अलिकति गाह्रो हुने हो, नत्र खास गाह्रो त केही पनि छैन। सो त्यही हो। अनि हाम्रो केसको भिडियो चाहिँ अब पहिला सुरु कुरा अब चाहिने कि होइन थाहा हुनु पऱ्यो होइन। सो केसको भिडियो यदि चाहिन्छ भने चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गर्नु होला केसको भिडियो पनि चाहियो भनेर। सो चाहियो भने चाहिँ बनाउँछु म, चाहिएन भने किन बनाइरहनु पऱ्यो होइन। सो त्यस्तै त्यस्तै भयो। अब 2, 5 र 10 मार्क्सको लागि चाहिँ I hope you're confident. मैले क्वेसनहरू भने सर र अब हजुरहरूले एन्सर पनि लेख्नु पऱ्यो, एन्सर पढ्नु पऱ्यो होइन। त्यति क्वेसन दिइसकेपछि अब आज एक दिनभरिमा त सकिहालिन्छ। भोलि एक्जाम छ, 2025को लागि चाहिँ भोलि एक्जाम छ। अब पछि अरू वर्ष हेर्दै हुन्छ भने अब ठिकै छ, जतिखेर हेर्नुहुन्छ त्यतिखेरको लागि फाइदाजनकै हुन्छ। सो या त्यति भन्दै let's end this video and see you in next one. Bye bye guys.